नमस्ते सम्पूर्ण मेरा प्यारा साथीभाइहरूलाई। कार्यक्रम डियर जीवन मेरो कथामा म सम्पूर्ण श्रोता, दर्शक, फ्यान्स अनि सम्पूर्ण मेरा फेसबुक मित्रहरूलाई म एडमिनको तर्फबाट हार्दिक अभिनन्दन टर्काउन चाहन्छु। हामी कार्यक्रमको पहिलो श्रृङ्खलामा भाग 1 लिएर आज प्रस्तुत गर्दैछौँ। कसैको वास्तविक जीवन डायरीलाई लिएर आज म यहाँ उपस्थित हुँदैछु। जीवनको हरेक सफरमा घट्ने घटनाहरूलाई लक्षित गरेर र आउने उतार चढावहरूलाई हामी ध्यानमा राख्दै र अहिलेको परिवेशमा घट्न सक्ने सम्भावित घटनाहरूलाई लक्षित गर्दै हामी यो कार्यक्रम सुचारू गर्न गइरहेका छौँ। जीवनमा जस्तोसुकै मोडहरू र घुम्टीहरू पनि आउन सक्छ। त्यसर्थ कसैको जीवन डायरीमा या कसैको जीवन डायरी सुनेर देखेर आफूले आत्मबल र कन्फिडेन्ट भएर हर कसैको जिन्दगीमा आगामी यस्ता घटना नघटोस् र पहिले नै सचेत हुने संकेत मिलोस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम डियर जीवन मेरो कथा आज हामी ओपनिङ गर्न गइरहेका छौँ। हाम्रो कार्यक्रमको आज भाग 1 श्रृङ्खला 1 सुरु हुँदैछ। त्यस्तै जसको पनि हामी आज कथा र डायरी लिएर उपस्थित भएका छौँ, हामी हाम्रो कार्यक्रमको अन्त्यमा उहाँको वास्तविक जीवन र विस्तृत बायोडाटा हामीले फ्ल्यास गर्नेछौँ। धैर्य गर्नुहोला, अबको हाम्रो कार्यक्रम छिटै नै सुरु हुन गइरहेको छ। नमस्कार, म तपाईँकै सुख दुःखको साथी डियर जीवन। फेसबुक फ्यान्स पेजको लाइभ कार्यक्रममा सुरु गरिएको डियर जीवन मेरो कथा तपाईहरूलाई हार्दिक स्वागत गर्दछ तथा अभिनन्दन गर्दछ। तपाईँका पनि कथाहरू र जीवन डायरीहरू छन् भने हामीलाई फलो गर्नुहोला अथवा हाम्रो इमेल एड्रेस t99post@gmail.com या हाम्रो फेसबुक फ्यान्स पेज ट्राभलर्स 99 को मेसेज बक्समा गएर फलो गरिदिनुहोला। हामी अवश्य पछिको श्रृङ्खलामा उपस्थित र वाचन गर्नेछौँ। तपाईँका पनि कथाहरू र जीवन डायरीहरूलाई पनि हामी उत्तिकै प्राथमिकता दिनेछौँ भन्दै आजको यो कथा सुनाउने अनुमति चाहन्छु र सुनाउने अनुमति माग्दै म हाम्रो कथाको विषय वस्तुतिर जान चाहन्छु। साथीहरू, जति पनि यति बेला हाम्रो fans page, फेसबुक page travellers 99बाट हाम्रो लाइभ कार्यक्रमको पहिलो श्रृङ्खला डियर जीवनको मेरो कथा हेरिरहनु भएको छ भने हजुरहरूले हाम्रो कार्यक्रमलाई हेर्दा हेर्दै सेयर गरिदिनु होला, ताकि हजुर जस्ता थुप्रै साथीहरूले हेर्न सक्नेछन् र सुन्न सक्नेछन्। र हामी यो कार्यक्रमलाई अब सुरु गर्न गइरहेका छौँ। कार्यक्रमको पहिलो श्रृङ्खला भाग 1 सुरु हुँदैछ। हामी कार्यक्रमको श्रृङ्खलामा आज सुरु गर्न गइरहेका छौँ सङ्घर्षका पाइलाहरू डियर जीवन। काटेर फ्याँकेको नङ जस्तो, डढेलोले सखा पारेको वन जस्तो, अझ भनौँ भने फुलो परेको आँखाको नानी जस्तो र त्यही आँखाबाट झरेको आँसुको थोपा जस्तो डियर जीवन। निर्थक भिरको बुरबुरे बालौटो माटो जस्तो, अझ भनौँ भने नदीले काटिएको खेतको बाटो जस्तो, बिस्तारै बिस्तारै रेटिँदै जाने मनका कुराहरू, बिस्तारै बिस्तारै बढ्दै जाने मनका कुराहरू र स्वार्थको दलदलमा फस्ने र फसाउने बहानामा बिस्तारै बिस्तारै सकिँदै जाने पिरतीका कुराहरू, जीवनका थोरै थोरै विसङ्गतिहरू, जीवनका थोरै थोरै रङ्गहरू र जीवनका थोरै थोरै ऊर्जाशील मनका साराका सारा मिलाएर मैले रङ्ग भरेकी छु, रङ्ग घोलेकी छु डियर जीवन। आफ्नो जिन्दगीमा रातो, हरियो, निलो विभिन्न रङ्गहरू जस्तै जीवनका पाटोमा भेटिरहने फुस्रो, कालो नाना थरीका रङ्गहरू मिसाएर जीवनलाई एउटा बान्किलो बनाएकी छु। डियर जीवन, त्यही जीवनको कथालाई म आज भन्दैछु। गल्तीले सिकाउँदै जाने र गल्तीबाट सिक्दै जाने जीवनका अभ्यासहरूमा मैले आफूलाई व्यस्त बनाउँदा बनाउँदै जीवनको यो बाटोसम्म आइपुग्दासम्म पनि म विग्रह भएर हिँडिरहेँ। डियर जीवन, आज म सुनाउँदैछु मेरो आइपरेको उतार चढाव। काठमाडौँको प्रज्ञा छात्रावासमा बसेर आफ्नो जीवनका तिता मिठा भोगाईहरू लेख्दैछु। जिन्दगीको यथार्थ बुझ्न अझै धेरै थुप्रै वसन्तहरू बाँकी नै छन्, तर मेरो आजसम्मको उमेरसम्म आइपुग्दा सामान्य व्यक्तिले भोग्ने अनुभव र मैले भोगेको अनुभवमा ठूलो अन्तर छ। डियर जीवन, स्पष्ट रूपमा भन्नुपर्दा दुई चरणमा छुट्टिएको छ मेरो जीवन। मेरो जन्म 2047 साल असार 28 गते शनिबारको दिन भएको थियो। म घरकी कान्छी छोरीको रूपमा जन्म लिएको थिएँ। मेरो बाबा कृषि पेसामा बिजी र आमा गृहिणी। हामी दुई छोरी र तीन दाजुभाइका धनी मेरा बाबा आमा। मेरो बाल्यकाल रमाइलो थियो र रमाइलोसँग बितेका मेरा बाल्यकालका दिनहरू आज पनि सम्झिन्छु। डियर जीवन, कहिले काहीँ म सम्झिने गर्छु जिन्दगीमा पुराना हिस्साहरू खोसेर म फेरि त्यही भित्र अनुवाद हुन सकु, मनका दुःखहरूलाई खुसीमा साट्न सकु। त्यो मेरो बालापन कहाँ छ खै आज? म आज खोज्छु ती स्कुलका कक्षा कोठाभित्र रहेको मेरा अतीतका सपनाहरू कहाँ छन्। म आज पनि खोज्छु। यदि कतै कहीँबाट आफ्नो चिज वा कुनै गुमाएको चिज फेरि पनि पाउन सक्ने भए म फेरि आफ्नो बालापनलाई फर्काउँथे होला। डियर जीवन, त्यो मेरो स्कुल, त्यो ठाउँ, ती साथी, त्यो जिन्दगी खोजिरहन्छु। आफैले आफूलाई प्रश्न गर्ने गर्छु। डियर जीवन, म कुनै सम्पन्न परिवारको छोरी थिइनँ। म कक्षा 3 सम्म आफ्नै बाबा आमाको साथमा बसेर पढेँ, तर म 3 कक्षाबाट 4 कक्षा पास भएर गएपछि मलाई अर्कैको घरमा राखेर पढाउने निर्णय गर्नुभयो बाबा आमाले। डियर जीवन, घरमा ठूलो परिवार, कमाउने कोही थिएनन्। आय स्रोतको कसबाट नभएपछि अर्काको घरमा राखेर भए पनि छोरीलाई पढाउँछु भनेर मलाई अर्कैको घरमा राखिदिन निर्णय गर्नुभयो। डियर जीवन, अरूको घरमा धेरै दुःख गरेर पढ्नुपर्ने, 5 देखि 10 कक्षासम्म अरूको दासी नोकर भएर पढ्नुपर्ने, आफ्नो पछि आउने उज्जवल भविष्यलाई अगाडि बढाउँदै गएँ। डियर जीवन, जतिसुकै काम गरे पनि कहिले खुसी हुँदैन थिए। राति सुत्ने बेला 12 बज्थ्यो, बिहान 4 बज्ने उठ्नुपर्ने, भैँसीलाई खोले पानी गोबर सोत्तर सबै सकेर चिया टेबलमा पुर्याउनु पर्ने थियो। डियर जीवन, उनीहरू 8 बजे बल्ल बल्ल उठ्दथे, म भने 4 बजे नै। कति फरक है आफ्नो र अर्काको जीवनमा। सबै काम सकेर स्कुल जाने बेला हुन्थ्यो, आफूलाई हतार हुन्थ्यो। आफूले पकाएको खाना पनि खान समयमा पाइँदैन थियो, किनकि ती मेरा बाबा आमा थिएनन्। घर बेटी सुहाउने, त्यसैले उनीहरूकै सारमा हिँड्नुपर्ने पनि थियो। यति गर्दा गर्दै मेरो स्कुले जीवन पनि सकिन लागेछ। डियर जीवन, 2067 साल फागुन 12 गतेको दिनबाट एसएलसी परीक्षाको लागि म त्यहाँबाट निस्केँ। म जेठ 2 गते मेरी राक्षसनी घरबेटीको घरबाट कहिले पनि नआउने तरिकाले म त्यस घरबाट निस्कने निर्णय गरेर निस्के पनि। डियर जीवन, त्यो दिन मेरो लागि धेरै खुसीको दिन थियो। अब त म आफ्नै घरमा बसेर पढ्नेछु भन्दै खुसी भए। चैत 12 गतेबाट हुन गइरहेको एसएलसी पनि मैले दिएँ। एसएलसी दिइसकेपछि खाली समयमा सिलाइ बुनाइ सिकेँ। आफूले लगाउने कुर्ता सुरुवालसम्म सिलाउन सक्ने भएँ। सकेसम्म अझै राम्रो सिकेर टेलर खोल्छु भन्ने सोच बनाएकी थिएँ। डियर जीवन, नभन्दै मेरो एसएलसीको रिजल्ट पनि आयो। साह्रै डर लागिरहेको थियो, कहीँ मेरो नाम गोर्खापत्रमा अटाएको छ कि छैन भन्ने कुराले पिरोलिरहन्थ्यो। म बजार गएँ मेरो रिजल्ट हेर्नको लागि। नभन्दै सेकेन्ड डिभिजनमा पास भएछु। धेरै खुसी भएँ। घरमा नि सबै परिवार खुसी हुनुभयो। अब त म पनि क्लास पढ्न सक्ने भएँ भनेर मेरो खुट्टा भुइँमा थिएन। खुसीले घरमा पनि त्यति पहिलाको जस्तो दुःख थिएन। अब दाइले पनि राष्ट्र सेवामा जागिर खानुभएको थियो। दिदीको पनि विवाह भइसकेको थियो। घरको सबै जिम्मेवारी मेरो टाउकोमा आएको थियो। तर म दुःखदेखि डराउने र पछि हट्ने केटी कहिले पनि होइन। म सधैँ सङ्घर्षको पाइलाई निहाल्ने व्यक्ति।
जस्तोसुकै आपद विपद आइपरे पनि समयको समाधान खोज्नतिर लाग्थे। धेरै सङ्घर्ष गर्दै आफ्नो पढाइलाई अगाडि बढाउँदै गएँ डियर जीवन। दुःख पनि गर्दै गएँ। आफूभन्दा माथिका दाई दिदी आफ्नै आफ्नै बाटोतिर लागिसक्नु भएको थियो। त्यसपछि घरकी ठुली भन्ने म नै आफूभन्दा मुनिका साना साना भाइहरू बहिनी थिए। उनीहरू के नै गर्न सक्थे डियर जीवन। जे जस्तो भए पनि घरमा खुसीका दिन आउँदै थिए। मैले पनि 11को परीक्षा दिइसकेकी थिएँ। घर परिवारमा सबैले अब त दुःखका दिन गए, छोराछोरी ठुला भए, ठुलो छोरो नि जागिरे, जेठी छोरी पनि राम्रै घर परिवारमा परेकी छ, कान्छी छोरीले नि 11को परीक्षा दिई भन्दै बाबा आमा पुस माघ महिनाको जाडोमा तातो आगोको राप नजिकै बसेर कुरा गर्नुहुन्थ्यो। मैले सुनिराख्थेँ डियर जीवन। गर्दै भन्दै जाँदा जाँदै मैले नि 12 कक्षामा प्रवेश गरेकी थिएँ। बिहान बिहान कलेज जान्थेँ, दिनमा नै घरको काम गर्नुपर्ने, कहिले नाम्लो, कहिले डोको, कहिले कुटो कोदालो, यस्तै गर्दा गर्दै आमा बुवाको साथमा बसेर दुःख गर्दा जति दुःख गरे पनि दुःखको महसुस हुँदैन थियो। अब त हामीलाई पनि कसैले हेप्दैन थियो, हाम्रो पनि अब कुनै कुरामा कमी छैन भन्दै बाबा आमालाई सम्झाउँथे। पहिला त हाम्रो घर सानो थियो, गाई भैँसीको गोठ जस्तो थियो। दाइले कमाउन थालेपछि हामीले पनि ठुलो घुमाउने घर चारैतिर रेलिङ हालेर कोठै कोठा लगाएर घर बनाउने निदो गर्यौं र घर बनायौं पनि। पहिला त सबैजना सबै एकै ठाउँमा सुत्थ्यौं, पछि ठुलो घरमा आफ्ना आफ्नै कोठामा बसेर सुत्न पाउँदा त्यो जति आनन्द सायद कहिल्यै जीवनमा आउँदैन थियो होला जस्तो लाग्थ्यो मलाई। जीवनमा धेरै खुसी र आनन्दितका दिनहरू आइसकेका थिए र आनन्दितका जीवनहरू हामी समस्त परिवार बिताउँदै थियौँ डियर जीवन। 2067 सालको कुरा हो। दशैं पनि आउँदै थियो। सबैका घरमा जागिरी छोराछोरी आउने क्रम थिए। सबैका घरमा लाहुरीहरू आउने जाने क्रम जारी थियो। मेरो पनि घरमा जागिरी दाई आउनुहुन्छ, दिदी भिनाजु आउनुहुन्छ। सबैका घर सिँगार पोतार गर्दै थिए। अझ भनौँ भने गाउँघरका घर यस्ता थिए कि स्वयंवरमा बेहुलीलाई सजाए जस्तो थियो डियर जीवन। मेरो पनि घर सिँगार्नु थियो भन्दै कलेजबाट आउँदा बाटाका छेउछेउमा घर सिँगार्दै गरेका घरहरू देखाउँदै साथीभाइहरूसँग बोल्दै आउने जाने गर्थे। मेरो पनि कलेजको दशैं बिदा भइसकेको थियो। अब भोलिपल्ट म पनि घर सिँगार पोतार गर्नुतिर लाग्छु भन्दै आमासँग कुरा गर्दै थिएँ। पोतेको थिएँ डियर जीवन। मैले कुरा धेरै सोचेको थिएँ डियर जीवन। 2067 साल असार 21 गते बिहिबारको दिनको कुरा हो। म पनि आफ्नो आजबाट घर सरसफाई सिँगार पोतार गर्नतर्फ लागेँ। हातमा कलरको बाल्टी लिएर, कलरको रङ लिएर घरमाथि गएँ। अरू सबै घरहरूको हजुरबुवाको तिथि परेकोले उतै व्यस्त थिए। अझ भनौँ भने दशैंको चटारो औँसी परेको थियो। सबै व्यस्तता थिए डियर जीवन। मेरो पनि दशैंको टिकाको दिन विवाहको सबै कुरा तयारी भइसकेको थियो। म पनि विवाह बन्धनमा बाँधिँदै थिएँ। दशैंको टिकाको दिन मेरो विवाह गर्ने निदो गरिसकिएको थियो। घरमा पनि एक त दशैंको चहलपहल, अर्को टिकाको दिन गर्दै गरिने मेरो आवाज या मेरो साथीभाइसँग पनि मैले कसरी यो कुरा स्पष्ट पारौँ, किनकि मेरो घरमा जीवनको कोही व्यक्ति आउँदै थियो र मेरो विवाहको निश्चित गरिएको थियो। सबैलाई कामको चटारो थियो। सबै के सामानहरूको व्यवस्था गरिसकेका थिए। जो मसँग विवाह गर्ने केटा नेपाल आर्मी थियो। त्यो दिन विवाह धेरै नै सजाउनु पर्ने थियो डियर जीवन। त्यो काम मेरो टाउकोमा थियो, किनभने घरमा म नै ठुली छोरी दिदीको विवाह भइसकेको थियो। दाई जागिरे, बाबा आमाले मात्रै कता कता हेर्नु, दाई टिकाको अघिल्लो दिन मात्र आउँछु भन्दै हुनुहुन्थ्यो। छुट्टी मिलेको छैन भन्नुहुन्थ्यो। आफैले गर्दै थिएँ सकेको काम डियर जीवन। खै कसरी सुरु गरौँ दुखान्त यो कथा, रुन्छ मन पोल्छ छाती सुनाउँदा व्यथा। खै कसरी सुरु गरौँ यो दुखान्तको यो कथा, रुन्छ मन पोल्छ छाती सुनाउँदा मेरो कथा। डियर जीवन, घर सजाउने काम सबै सकिसकेको थियो, मात्रै बाँकी थियो रेलिङ वरिपरि सफा गर्ने काम। विक्रम सम्वत 2047 साल असोज 24 गते बिहान 8 बजे आधा बाँकी रहेको रेलिङलाई सिगार्ने भनेर रेलिङ बाहिर काठमा टेकेर बुट्टा बनाउँदै थिएँ। डियर जीवन, मैले टेकेको काठ अचानक भाँचिन पुगेछ। म एक्कासी भुइँमा बजारिन पुगेँ। अचानक मेरो जिन्दगीमा कालो बादलले ढाकेको थियो। आवाज जस्तो एक्कासी, एकदमै आकाश जस्तो एक्कासी ढकमक्क ढाकियो। मैले केही पनि देखिनँ। म घरमाथिबाट एक्कासी लडेँ। धेरै कोसिस गरेँ उठ्नलाई, तर सकिनँ। डियर जीवन, म लडेको कसैलाई पनि पत्तै भएन। सबै आफ्नो आफ्नो काममा व्यस्त थिए। कोही केही गरेर पनि उठ्न सकिनँ र बाबालाई बोलाएँ, तर बुवा आएर उठाउन खोज्नुभयो, तर सक्नु भएन, किनकि डियर जीवन मेरो कम्मरभन्दा मुनिको भाग सबै लल्याक लुलुक भइसकेको थियो। ओइलाइएको फोर्सीको मुन्टा जस्तो सबै लल्याक लुकलुक थियो। छिमेकीका दाई र भाइ मिलेर कसैले खुट्टामा समाए त कसैले टाउकोतिर बोकेर मलाई उठाइयो। सबैले उभ्याउन खोज्नुभयो, तर मेरो खुट्टाले टेक्ने काम गरेन। अनि सबैले नजिकैको हस्पिटल लानको लागि ठिक्क पार्नुभयो। सबै कपडाहरू भाउजूले फेरिदिनुभयो। डियर जीवनमा केही गर्न नसक्ने भएको थिएँ। त्यति पीडा हुँदासम्म मेरो आँखामा आँसु आएको थिएन, किनकि म प्रत्येक पीडा र हर कुरालाई आफूभित्र लुकाएर अरूलाई देखाउन चाहन्नथेँ। यदि म रोइहालेँ भने मेरो घर पिँडा रुन्छ कि भन्ने मलाई चिन्ता लागिरहेको थियो। त्यसैले मेरो पीडाको दुःख र पीडाका आँसुहरू मैले आफैलाई दबाएर आफैलाई लुकाएर राख्ने कोसिस गरेँ। डियर जीवन, गाउँघरमा यातायातको कुनै सुविधा थिएन। एम्बुलेन्स मेरो घरसम्म आउन सक्ने सम्भव थिएन। मलाई गोरु गाडामा राखेर बजारको हस्पिटलमा लगिएको थियो। मलाई धेरै गाह्रो भइरहेको थियो। गाउँघरका दाई भाउजूहरू सबै थिए मसँग। मलाई घरबाट निकालेर गाडामा हाल्ने बेलामा यति मात्र भनेछु, डियर जीवन, मेरो जिन्दगी सधैँको लागि मरेर गयो। मेरो जिन्दगी सधैँको लागि मरेर गयो। अब म सायद बाँच्दिनँ होला। मेरो दाईलाई सबैले फोन गरिदिनु भयो, दिदी भिनाजुलाई पनि खबर गरिदिनु भएछ, किनकि घरमा आँटिएर सबै काम गर्न सक्ने कोही थिएनन्। सबैतिर आमाले नै हेर्नुपर्ने पछि केही भइहाल्छ कि भनेर सबैलाई जानकारी गराए पनि म बोल्न सक्दिनथेँ। तर कुरा सबै सुन्दा बोल्दा मलाई धेरै नै दुखेको आभास हुन्थ्यो, धेरै नै दुखेको मेरो मुटु चस्किन्थ्यो, धेरै दुखेको फिल गर्थेँ। तर किन किन डियर जीवन, नजिकैको स्वास्थ्य चौकीमा मलाई तुरुन्तै लगिएछ। त्यहाँ चेकअप गराउँदा खासै केही भएको छैन, घरमा लगेर रेस्ट गराउनु, एउटा लगाउने औषधि दिन्छु, त्यो लगाइदिनु, 2-4 दिनपछि ठिक हुन्छ भनेर घर पठाउन खोजिन्थ्यो। तर म मानिनँ, किनकि मेरो पीडा सहनै नसक्ने गाह्रो भएर आएको थियो। मेरो दादा, मेरो हाड भाँचिएको छ, म सुत्न नै सक्दिनँ भने। मेरो दाई पनि आइपुग्नुभयो टुक्लुक्क। मलाई देखेपछि दाईको आँखाभरिको आँसु देखेर मलाई पनि नरमाइलो लागेको थियो। म पनि दाईसँगै रुन थालेछु, तर त्यहाँ सबैलाई गाह्रो हुन्छ भनेर म आफूलाई नै धेरै सम्हाल्ने कोसिस गरेर आफैलाई सम्झाउने कोसिस गरेँ। दाईले भन्नुभयो, बहिनीलाई ठुलो हस्पिटल लान्छु भनेर एम्बुलेन्समा हालेर मलाई चितवन मेडिकल कलेजमा लगियो। दाई, दिदी, आमा सँगै जानुभयो। 24 गते 1 बजे राति चितवन पुग्यौँ। एउटा डाक्टर आएर मलाई खुट्टा चलाउनुहोस् भनेर भन्नुभयो, तर मेरो खुट्टा चल्दैन थियो, छोएको केही पनि थाहा हुँदैन थियो जीवन। त्यसपछि डाक्टरले मेरो आफ्नो भाङ्गो मुख हल्लाउँदै भन्नुभयो र मेरो नजिक आएर मेरो दाई दिदीलाई सबै यो बहिनीको मेरुदण्ड भाँचिएको छ, अब जिन्दगीभरि खुट्टाले हिँड्न सक्दिन यो, तर अपरेसन भने छिटै गर्नुपर्छ, मेरुदण्डलाई सिधा पार्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। डियर जीवन, मेरो दाई त्यही पक्कामा भक्कानिएर लडेको म देखेँ। त्यसपछि मलाई केही पनि थाहा छैन, मैले केही पनि सम्झन सकिनँ, म बेहोसी भएछु। डियर जीवन, फेरि मलाई राम्रो नै हस्पिटलमा लान्छु भनेर दाइले थाल्नुभएछ र मलाई एम्बुलेन्समा हालेर नेपालको राजधानी काठमाडौँको बीएनबी हस्पिटलमा लगिएछ। तर मलाई केही थाहा छैन। रातिको करिब 7 बजेको थियो। बीएनबीको क्याबिनमा 2 नम्बरको बेडमा राखिएको रहेछ। मलाई चारैतिर खुट्टाबाट सलाइन पानी दिएको रहेछ, मलाई अक्सिजन दिएको रहेछ। पछि मेरो होस आएर बिस्तारै बिस्तारै हेर्दा मेरो नजिकै आमा हुनुहुँदो रहेछ। यताउति हेर्दा सेता भित्ता मात्रै देख्छु। सानो स्वरमा आमालाई बोलाएछु, आमा म कहाँ छु भन्दै रोएछु। आमाले मलाई काठमाडौँको हस्पिटलमा छौ बाबु भन्नुभयो। दाइ र दिदी डाक्टरसँग कुरा गर्दै हुनुहुन्थ्यो। डियर जीवन, बीएनबीमा पनि हिँड्न सक्ने नै चान्स एकदमै कम हुन्छ यस्तो बिरामी भन्दै भन्नुभएछ डाक्टरहरूले। भगवान भरोसा, हामीले कोसिस गर्नेछौँ भनेर भन्नुभएछ, तर अपरेसन चाहिँ गर्नुपर्छ भनेर सबै कुरा भनेपछि भोलि नै अपरेसन गर्ने नितो गरियो, तर पैसा जम्मा गर्नुपर्छ भन्दै यताउति सेता कपडा लगाएका मान्छे हिँडेको लल्याक लुलुक यताउति गरेको देख्थे। तर आफूलाई हेर्दा हेर्दै चारैतिर लहरा मात्रै देख्थे। डियर जीवन, मलाई राम्रोसँग होस आएपछि आमा मलाई समाउँदै रुन थाल्नुभएछ। तर म पनि आमालाई समाएर एक्कासी रुन पुगेछु। घाउ जति दुखे पनि नरुनु है आमा, आँसु बगाई त्यही घाउमा नधुनु है आमा। जे जे हुनु भइसक्यो आउनै छैन अब अतीत, मनको भाव पराई सामु कहिल्यै नजानु है मेरी आमा भन्दै आमालाई समाउँदै मैले भनेछु, केही हुँदैन, हजुरहरूले पिर नगर्नुहोस्, अब म ठूलो ठाउँमा आइपुगेको छु, सबै ठिक हुन्छ भन्दै मैले सबैलाई सम्झाउँदै गर्थेँ। डियर जीवन, मेरो दुखाइ कसलाई पो थाहा थियो र रातिको 12 बजिसकेको थियो। मेरो सबै रिपोर्ट आयो। रिपोर्ट यस्तो आएछ कि म कसरी भनौँ ती अतीतका दुखाइहरू, पीडाहरू अनि वेदनाहरू कसलाई भनौँ। सेता लुगा लगाएका डाक्टरहरूले मेरो दाइलाई वेदनाहरू पोख्दै नजिकै बोलाएर रिपोर्ट सबै हेरेर लगाउनु भएछ र रिपोर्ट हेरिएछ। रिपोर्ट राम्रो आएन, तपाईँको बहिनीलाई सकेसम्म भोलि नै अपरेसनको तयारीमा लाग्नुपर्छ, नभए गाह्रो हुन्छ भन्दै भन्नुभएछ। मेरो दाई रुँदै रुँदै म र आमा भएको ठाउँमा आउनुभयो। आमा, दिदी मसँगै। मलाई किन त्यतिखेर दैवले लगेन, आज म किन यति धेरै पीडा मलाई भन्दै रुन थालेछु। भोलिको अपरेसन साथमा भएको सबै पैसा पनि सकिसकेको थियो। अपरेसन खर्च करिब 18 लाख लाग्ने भएछ। तर डियर जीवन, हाम्रो त महिनामा 1000-1200 मात्रै आम्दानी हुन्थ्यो, कहाँबाट ल्याउनु त्यति साह्रो 18 लाख रुपियाँ मेरो एउटा ट्रिटमेन्टको लागि खर्च, किनकि मेरो परिवारमा बाँकीका अन्य सदस्य पनि थिए, उनलाई पनि जिउनु थियो, उनीहरूको पनि जिन्दगी थियो। तर मेरो जिन्दगी त आधा मरिसकेको थियो र आधा मरेको जिन्दगी जिउँदो लासलाई लिएर म आफ्नो जिन्दगीलाई मृत्यु र जीवनको शैयामा राखेर झेलिरहेको थिएँ। बाँच्ने आश निहाल्दै थिएँ, बाँच्ने झिनो आश लिएर बेडमा लम्पसार मुर्दा जस्तो भएर पल्टिरहेको थिएँ। डियर जीवन, साथमा 20-25 हजार मात्रै थियो। डाक्टरले यति पैसा भोलि नै जुटाउनुपर्छ उपचार गर्ने हो भने, नत्र हामी अपरेसनमा हात हाल्न सक्दैनौँ भन्नुभएछ। यदि सक्नुहुन्न भने हजुरको बिरामी लैजानुहोस्। कतिसम्म निष्ठुरी हुँदा रहेछन् ती सेता लुगा लगाएका मान्छे। ऊ सदैव अजम्बरी रहिरहने जस्तो कस्तो, अरूको त केही नै वास्ता छैन, मतलब छैन, अरूको त केही जिन्दगी नै होइन र। डाक्टरहरू पनि कुनै कुनै बेला त पैसाको मुख ताक्दा रहेछन्। कस्ता निर्दयी रहेछन्, कस्ता कठोर मन भएका रहेछन्। उनीहरूलाई सम्झिँदा आज पनि र डाक्टरलाई देख्दा आज पनि मेरो उही पुरानो दिनका अतीतका दिनहरू याद आउँछ। डियर जीवन, जन्मेपछि एक दिन त अवश्य सबैलाई मर्नुपर्छ, त्यसैले सकेसम्म सहयोग सबैलाई गर्नुपर्छ। तेरो मेरो भने पनि सबै जाने उही नै हो, तर किन गर्छौ घमण्ड र सेतो कपडाको, जाने त सबै उही नै हो, नाङ्गै नै जाने हो। मेरो दाइले डाक्टरलाई भन्नुभएछ, डाक्टर साहेब हामीसँग यति धेरै पैसा छैन, केही मिलाउन सकिन्छ भने मिलाइदिनुहोस्, कोसिस गर्नुहोस् न भन्दै हात जोड्न थाल्नुभएछ। अलिकति पनि माया दया पलाएनछ। उल्टै यदि सक्नुहुन्छ भने गर्नुहोस्, सक्नुहुन्न भने हजुरको बिरामी लान सक्नुहुन्छ भनेर रातिको 12 बजिसकेको थियो। आज यहीँ बस्छौँ, धेरै राति भइसकेको छ, भोलि बिहान हामी केही गर्नेछौँ भनेर बिन्ती बिसाउँदा पनि हामीलाई बस्न दिनु भएनछ। फेरि त्यहाँबाट मलाई एम्बुलेन्समा हालेर जोरपाटीको अर्थोपेडिक हस्पिटलमा लान खोजिँदै थियो। अचानक मेरो दाइको मोबाइलमा घन्टी बज्छ। त्यो बेला मेरो लागि त्यो फोन धेरै नै महत्त्वपूर्ण रहेछ। मेरो दाइको साथीको श्रीमती पनि त्यही अर्थोपेडिक हस्पिटलको अपरेसन वार्डमा नै काम गर्नुहुँदो रहेछ। उहाँ पनि ठुलै डाक्टर हुनु रहेछ। बहिनीलाई यहाँ लिएर आउनु, त्यो हस्पिटल किन लगेको, घाँटी हेरेर हानिनुपर्छ, यहाँ तिमीहरूलाई सजिलो हुन्छ, म सबै बन्दोबस्त मिलाइदिन्छु भन्नुभएछ। धेरै खर्च पनि लाग्दैन, डराउनु पर्दैन भनेर हौसला दिनुभएछ। त्यसपछि हामी सिधै जोरपाटीको अर्थोपेडिक हस्पिटलमा राति 1 बजे भर्ना भयौँ। डियर जीवन, मलाई भर्ना गरिसकेपछि दाई दिदी बाहिर गएर केही खाएर आउनुभयो। मेरो खाना भनेको त नाकबाट पाइपको सहाराले झोलिलो कुरा मात्रै खान्थे, मुखबाट खान सकेको थिइनँ। भोलिपल्टको कुरा हो, सबै काम डाक्टर नर्स सेतो कपडा लगाएर म नजिकै आएर मेरो अगाडि उभिनुभयो। मलाई एकदमै डर लागिरहेको थियो। ती सेता कपडा देख्दा म एकदमै डराउने गर्थेँ, किनकि म धेरै कुराहरू डाक्टरको मुखबाट सुनिसकेको थिएँ र आफैलाई बारम्बार डाक्टर देख्दा झस्काइरहन्थे। मलाई हेर्न डाक्टर युवराज खरेल राति 11 बजे आउनुभयो र उहाँसँगै मलाई हेल्प गर्ने म्याडम आएर सबै हेर्नुभयो। मेरो दाईसँग कुराकानी गर्नुभयो र म्याडमले पनि भेट गर्नुभयो। डराउनु पर्दैन, अपरेसन त गर्नुपर्छ, तर पैसा पनि धेरै लाग्दैन, म म्यानेजमेन्ट गरिदिन्छु भनेर भन्नुभएछ। डियर जीवन, खै कसरी सुरु गरौँ दुखान्तको यो कथा। रुन्छ मन, पोल्छ छाती, सुनाउँदा मेरा कथा व्यथा। मेरो अपरेसनको लागि जम्मा 6 लाख रुपियाँ मात्र लाग्ने भयो। कहाँको 18 लाख, कहाँको 6 लाख, जमिन आकाश पातालको फरक। 6 लाख भए पनि सबैको काम सकिन्छ भन्दा भन्दै म्याडमले मेरो दाईलाई सम्झाउनु भएर दाईले ठिकै छ, बहिनीको अपरेसनलाई तयारीमा लाग्नुहोस्, म हजुरहरूलाई जति सक्दो छिटो पैसा जम्मा गरिदिन्छु भनेर पैसा जुटाउनतर्फ लाग्नुभयो। तर समय अति नै छोटो भएकोले पैसा जम्मा गर्न पनि गाह्रो भइरहेको थियो। जहाँ इच्छा त्यहाँ उपाय अवश्य पनि आउँदो रहेछ। सबै पैसा म्याडमले नै हालिदिने निर्णय गरिदिनु भयो। मलाई पछि दिनु, मैले म्यानेजमेन्ट अहिले गरिदिन्छु, हामीसँग समय कम छ र समय हामी एकदमै कम छौँ र हामी समयलाई व्यवस्था गर्नु हुँदैन भनेर भन्नुभएछ। दसैँको टीकाको दिन पनि नजिक आइसकेको थियो। समय छोटो छ, दसैँको बिदा हुन्छ, सबै ठूला ठूला डाक्टरहरू घर जान्छन् भनेर व्यवस्था दिलाइदिने निर्णय गर्नुभयो। मेरो अपरेसन दसैँको फुलपातीको अघिल्लो दिन हुने भयो। सबै कुरा मिलाइसकेपछि म मर्ने बाँच्ने केही थाहा थिएन। डाक्टरले भगवान भरोसा गर्नु, हामी यसै भन्न सक्दैनौँ, फेरि पनि हामी प्रयास गर्छौँ, यदि घटना घटिहाल्यो भने हामी जवाबदेही हुने छैनौँ भनेर मेरो दाईलाई सिग्नेचर गर्न लगाउनु भएछ। मेरो दाई पनि सानै उमेरको जान्ने बुझ्ने हुनुहुन्न थियो। जे भए पनि जस्तो सुकै भए पनि अपरेसन त गर्नु नै पर्ने बाध्य थियो। मलाई बाहिर निस्केर एकदमै सबैलाई हेर्ने र एकचोटि भेट्ने मन थियो, तर पनि म निस्कनै सक्दैन थिएँ। मेरो आफ्नो घटनाको क्रममा बाहिर निस्केको हड्डीले धेरै नै गाह्रो बनाइरहेको थियो र कसैलाई आफ्नो आफन्तको मृत्यु या मर्नुमा सही गर्नु भनेको सानो कुरा पनि थिएन। डियर जीवन, जसलाई परेको छ त्यसैलाई नै थाहा हुन्छ त्यो पीडा। 22 गतिको घटना, 24 गतिको अपरेसन, कति पीडा। मेरो अपरेसनको दिन बिहानै 8 बजे मलाई निलो कपडामा सजाइयो। तलदेखि माथिसम्म सबै निलो कपडामा हो, निलो कपडामा सजिएर गुड्ने टलीमा हालेर मलाई 5 तला माथि लगिएछ। सानो स्वरमा सबैलाई बाई बाई गरे। म गएँ मेरो जीवनको जिन्दगीको आखिरी लडाइँ लड्न, मृत्युको आखिरी लडाइँ लड्न र मृत्युको आखिरी युद्धमा म आफ्नो निलो कपडामा सजिएर हस्पिटल 5 तलामा गएँ। जीवन हो, अब म मृत्यु र जीवनको युद्ध लड्दै गर्दाको आखिरी स्टेपमा मैले धेरैलाई सम्झिने, साथीभाइ सम्झिने, आमा बाबा सम्झिने, मेरो घर परिवार सम्झिने, सँगै पढेका साथीभाइ सँगी सङ्गिनीहरू सम्झिने र मेरो हमसफरमा साथ दिने, दुःख सुखमा साथ दिने सम्पूर्ण साथीहरूलाई सम्झेँ। आमालाई सम्झाउँदै यो भनेछु कि आमा, म बाँचे भने फर्केर आउनेछु, मरे भने हजुरले पिर नगर्नु है, म मरेर गए पनि दाई दिदी भाइहरू हुनुहुन्छ भन्दै आमाको हात छोडेर मृत्युको शैयामा सजिनतिर लागे। डियर जीवन, दाई दिदीले अपरेसन हलमा लगेर रुँदै मलाई अङ्गालोमा भेट्दै भन्नुभएछ, नानी केही हुँदैन तँलाई भन्नुभयो र सम्झाउनुभयो। दिदी बाँचे भने आउनेछु, फर्केर हजुरहरूसँगै रमाउनेछु, यदि म मरे भने आमा बाबालाई राम्रोसँग हेरचाह गर्नु है भन्दै केही समयपछि आफ्नो सम्पूर्ण शरीर ढाकिएका डाक्टर नर्स आएर मलाई लगे। त्यहाँभित्र ठूला ठूला मेसिनहरू थिए, ठूला ठूला व्यक्तिहरू थिए। मलाई सुताउने ठाउँ यस्तो थियो डियर जीवन, चारैतिर बत्ती नै बत्ती, टाउकामाथि पनि बत्ती सजाइएको थियो। मैले यति भनेको थिएँ कि मलाई त्यति बेला यति याद छ, हातबाट सुई लगाउने नर्सलाई मैले उत्तानो पारेर मलाई नसुताइदिनु है, मलाई धेरै पीडा हुन्छ, धेरै दुख्छ भनेर मैले नर्सलाई सम्झाएको थिएँ। त्यसपछि मलाई के के गरे मलाई केही पनि थाहा छैन। मलाई त्यो पल त्यसपछिको वेदना के भयो कसो भयो मलाई रत्तिभर पनि थाहा छैन, मलाई बिल्कुलै याद छैन, कति पनि याद छैन डियर जीवन। केही समयपछि मेरो अपरेसन सफल भएछ। दैवले पनि छाडिदिएनछन्, दैवले पनि लगेनछन् मलाई। कस्तो निर्दली दैव, तर पनि म यस्तो अवस्थामा जिउन, जिन्दा रहन भन्दा त मर्न नै चाहन्थेँ, एक मनले सोचेको थिएँ। तर सफल जिन्दगीमा मृत्युको अगाडि मृत्युको हार भएछ, मेरो जित। अपरेसन गरेको 3 घण्टापछि म होसमा आएछु। राम्रोसित होस आएपछि आफ्नो शरीर चारैतिर निहालेर हेर्ने कोसिस गरेँ। रुखमा लहराले बेरे जस्तो मेरो शरीरभरि लहरै लहराले सजाइएको थियो। दुवै हातमा पानीका पाइप थिए। नाकबाट अक्सिजनको मुटुको धड्कन, खुट्टाबाट मुटुको धड्कनको पाइप लगाइएको रहेछ। मलाई क्याबिनबाट ल्याइसकेपछि बल्ल मैले आफन्तलाई भेट्न पाएँ र आफन्तहरूलाई मलाई भेट्ने समय दिएछ। पहिलो भेट मेरो दाइले नै गर्नुभयो र दाई आउनुभयो, तर बोल्न म बिल्कुलै सक्दैनथेँ। टुलो टुलो हेरिरहन्थेँ, मेरा आँखा टुलो टुलो हेरिरहन्थे सबैलाई, तर मुखबाट आवाज निस्कन सक्दैनथे। डियर जीवन, जिन्दगी समग्रमा एक हो, तर पनि मान्छे समयअनुसार कति फरक हुँदो रहेछ। हो, समयले मान्छेलाई धेरै फरक र धेरै परिवर्तन बनाउँदो रहेछ डियर जीवन। अनि फरक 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 शैलीलाई अँगाल्दै स्वीकारिरहेको हुन्छ, त्यही अनुसार साँचोमा आफूलाई डालेको हुन्छ। यस्तै साँचोमा डालिएको यस्तै जिन्दगीको एक आकार मात्र हुन्छ जिन्दगी डियर जीवन। भन्दै जाँदा गर्दै जाँदा सबै ठिकठाक भइसकेपछि मलाई नर्मल वार्डमा सारियो पनि। दशैंको अष्टमीको दिन थियो। आमा र दिदी घर जानुभयो, मलाई कोर्न मेरो दाई बस्नुभयो, आमा पैसाको खोजीमा जानुभयो। हाम्रो दशैं तिहार सबै हस्पिटलमा नै बित्ने भयो। जिन्दगी कहाँबाट कहाँ गयो, जिन्दगी कहाँबाट कहाँ पुग्यो। एकछिनको घटनाले सधैँको भन्दा फरक, अलिअलि भिन्न भिन्न सबै कसरी विश्लेषण गरौँ डियर जीवन। म यो कथा मैले चाहेर पनि विस्तृत र आफ्नो यथार्थ जीवन मैले पूर्ण रूपमा भन्न नसके पनि छोटकरीमा आज डियर जीवनको मेरो कथामा सुनाउन गइरहेको छु। डियर जीवन, दशैंको टीकाको दिन सबैका निधारमा राता टीका र शिरमाथि पहेँला जमरा लगाएर हस्पिटलमा आफ्ना बिरामी भेट्न आएका थिए। सबै बिरामीहरूलाई आफन्तले टीका लगाइदिए, तर हाम्रो कोही पनि थिएन। धेरै मन रुन लाग्यो। म रुनेस रुनेस भएँ। घरमा पनि दशैं आएको खै के के सोच्नुभयो मेरो दाइले। म नजिकैको एक बेडको एकजना बाबा बिरामीलाई भेट्न उहाँको आफन्त आउनुभएको थियो। उहाँलाई मेरो दाइले भन्नुभएछ कि बुवा मेरो बहिनीलाई पनि टीका लगाइदिनुहोस् न भनेर भन्नुभएछ र ती बाबाले मलाई पनि हातमा अक्षता र जमरा लिएर आएर टीका लगाइदिनु भएर भन्नुभयो, छोरी रातो टीका निधारमा चम्किरहोस् सधैँभरि, तिम्रो हाँसी खुसी अनुहारमा चम्किरहोस् सधैँभरि, आमा बुवा मान्यजनको आशीर्वाद मिलिरहोस्, सुख र शान्ति परिवारमा छाइरहोस् सधैँभरि भन्दै टीका लगाइदिनु भयो। डियर जीवन, भन्दा भन्दै दशैंको मेरो 20 दिनको टाँका काट्नुपर्ने थियो। दाई अति नै आत्तिनु भएको थियो, म नै सम्झाउनु पर्ने थियो। अब केही हुँदैन, कालको मुखबाट फर्केर आएको छु भन्दै म सम्झाउँथे। डियर जीवन, टाँका काटेपछि म कुनै पनि परिवर्तन आउन सकेन। सबै सपना सपना सरी नै रह्यो मेरो जीवनमा। डियर जीवन, 11 महिना स्पाइनल कर्डको पुनर्स्थापना केन्द्रमा बसे। अलिअलि केही त सुधार भयो, उठ्न सक्ने भएँ। हिन्डुलको लागि व्हिलचेयरको सहारा लिन पुगेछु। डियर जीवन, कसरी भनौँ, हिजोसम्म आफ्नै खुट्टाले हिँडेर धेरै दुःख गरेर मेरो जिन्दगी काटेको थिएँ, तर आज आएर व्हिल चेयरको सहारा लिनु पर्दोको पीडा म कसरी बताउँ। डियर जीवन, 11 महिनाको रिहाब सेन्टरको बसाइपछि मेरो 12 कक्षाको परीक्षा पनि आइसकेको थियो। 11 कक्षामा म पास भइसकेको थिएँ। म परीक्षा दिन जान्छु भन्दै रुन थालेँ। सबैले परीक्षा दिनको लागि लैजानु भनेर भन्नुभयो। अब यस्तै नै हो, योभन्दा अरू केही हुँदैन, अरू केही सुधार हुन सक्दैन, ऊ अब अपाङ्गमा पर्छे भनेर डाक्टरले पनि डिस्चार्ज गरिदिनु भयो। डियर जीवन, सुतेर आएको थिएँ। अब म बस्न नसक्ने भएर व्हिलचेयरमा घर फर्किँदै थिएँ। मेरो खुट्टाको केही काम गर्न सक्ने भएको थिएन, मात्र मेरो खुट्टा अब सोपिसको लागि सजाएर राखेको गमलाको फूल जस्तो, निर्जीव फूल जस्तो थियो। डियर जीवन, तर यो घरमा पुगे, गाउँघरमा सबै मलाई हेर्न आउनुभयो। यो त सरुवा रोग पो हो, यो त सर्न सक्छ भनेर सबैजना मेरो नजिक आउन डराउनुहुन्थ्यो, तर बुझाउन सकिँदैन थियो गाउँका आमा बुवा दाजुभाइहरूलाई।
यस्तै नै रहेछ भन्दै म आफ्नो दुखान्तको व्यथाहरूलाई निहाल्दै रहेँ, सहँदै गएँ। पछि पछि सबै कुराहरू हेर्दै बुझ्दै जाँदाखेरि यो रोग होइनछ, सरुवा रहेनछ, सर्दैन भनेर, सर्दो परेनछ भनेर सबैले बुझ्न थाले। गाउँघरका छरछिमेकीले आमा बाबाहरूको पापले छोरी अपाङ्गता हुन पुगेकी हो भनेर भन्न थालेछन्। आमा बुवालाई टर्चर गर्न थालेछन्। डियर जीवन, त्यो वचन सुन्दा कति रुन मन लाग्थ्यो, कति रोएँ, कति मेरा दिन रात हुन्थे, अँध्यारोले बित्थे भने कति रात म जागेरै मेरो लागि रात पनि दिन हुन्थ्यो। मेरो 12 कक्षाको परीक्षा पनि आइसकेको थियो र 14 गते जेठबाट सुरु हुने भयो। जानुपर्ने बधाईको परीक्षा अनि बजारमा परीक्षा केन्द्र परेको पनि थियो। व्हीलचेयरमा जानुपर्ने थियो। मेरो व्हीलचेयर साइकलमा हालेर लगियो, मलाई बोकेर लगियो। भोलिपल्ट परीक्षा बिहान 7 बजेबाट परीक्षा सुरु हुनेवाला थियो। दाइले र दिदीले बिस्तारै परीक्षा कक्षामा मलाई पुर्याइदिनु भयो र एक्लै बसेर परीक्षा दिएँ। डियर जीवन, राम्रोसँग अडिन पनि सक्दैनथेँ, फेरि पनि त्यसै गरी नै सबै परीक्षा दिइसकेँ। भन्दै जाँदा गर्दै जाँदा पास पनि भएँ। म धेरै खुसी भएँ, तर म सफलता नै हासिल गरेर छोडेँ। मेरो खुसीको सीमा नै थिएन। मेरो खुट्टा ठाउँमा थिएन। अब म ब्याचलर पढ्नुपर्छ, तर सम्भव थिएन। 2 वर्ष एउटै अँध्यारो कोठामा बस्न बाध्य भएँ। यति थियो कि गए त म मेरो आँगनमा र टोयलेटमा जान्थेँ, आफ्नै त्यही कोठामा मात्र सीमित हुन्थेँ। आफ्नो झ्यालबाट बाहिर हेर्थेँ। अस्तिसम्म हिँडिरहेको बाटो आज मात्र आँखामा मात्रै सीमित थियो। आफूले दुःख गरेको वनपाखा खेतबारी सबै झ्यालबाट नै हेर्थेँ, ती सबै सीमित भए। डियर जीवन, सबै सधैँभरि यसरी कोठामा नै मात्रै राखेर हुँदैन, अब ठाउँमा लग्नुपर्छ भन्थे, तर गरिदिने कोही थिएनन्। अब अचानक मलाई एकजना दिदीले अचानक फोन गर्नुभयो, सबै कुराहरू सोध्नुभयो। रुँदै आफ्ना पीडाहरू वेदान्तहरू सुनाए। दिदीले कुनै चिज कुनै चिन्ता नगर्नु, म कोसिस गर्छु भन्दै हुनुहुन्थ्यो। कुनै एक चिज थियो भने म झ्याउ लागेको, आउँ लागेको, नचिनेको हुन्थ्यो होला, तर म सास भएको मान्छे झ्याउ लाग्न सकिन। म निर्जीव थिइनँ, मरेर पनि सजीव नै थिएँ। त्यसो हुनाले म भक्कानिँदै आफ्ना वेदनाहरू दिदीलाई सुनाउन पुगेछु। डियर जीवन, सबै कुरा सुनेपछि दिदीले मलाई सम्झाउँदै भन्नुभयो, अब तिमी त्यहाँ बस्नु पर्दैन, पिर नगर, म तिमीलाई काठमाडौँमा बस्ने व्यवस्था मिलाउँछु भनेर फोन राख्नुभयो। त्यसको 3 दिनपछि फेरि फोन गर्नुभयो, ल तिमी आज नै आउन सक्छौ भने आऊ, गाडी चढेर आऊ, यहाँ व्यवस्था म मिलाइसकेको छु भन्दै फोन भयो। म धेरै नै खुसी भएँ। म आजसम्म पनि उहाँको यो गुण कहिले भुल्ने छैन, तर म आजसम्म उहाँको यो फोन नआएको भए म एउटा अँध्यारो कोठामा नै सीमित हुन्थेँ होला। बाहिरको उज्यालोतिर कहिले म जान्थिनँ होला, तर मलाई बाहिरको उज्यालोमा त्यो दिन ठुलो लगिदियो। त्यो नै ठुलो मान्छे मेरो लागि जिन्दगीमा अरू कोही हुने छैन। पुस महिना थियो, धेरै नै जाडो थियो। त्यही अनुसार जानुपर्ने व्यवस्था मिलाएर म पुसको 11 गते काठमाडौँ हिँडेँ। 12 गते बिहान दिदीले मलाई गौशालाबाट लिएर जानुभयो प्रज्ञा छात्रावासतिर। मलाई कलेजमा भर्ना पनि गरिदिनु भयो, होस्टेलमा बस्ने व्यवस्था पनि मिलाइदिनु भयो र मैले आज त्यही प्रज्ञा छात्रावासमा बसेर नै मास्टरको दोस्रो वर्षमा अध्ययन गर्दैछु। डियर जीवन, आफ्नो प्रशंसा त म गर्न सक्दिनँ र गर्न मिल्दैन पनि, तर आज म सुनाउन चाहन्छु, म अपाङ्गता भए पनि म आफ्नो ठाउँमा ठुलै मान्दछु। म राष्ट्रिय व्हीलचेयर बास्केटबलको खेलाडी पनि हो। म राष्ट्रिय व्हीलचेयरको बास्केटबल खेलाडी भएर मैदानमा उत्रिएको छु। आजसम्म सफलता पनि हासिल गरिरहेको नै छु र गर्दै आएकी पनि छु। सानोतिनो जागिर पनि खाएकी छु। डियर जीवन, सबैलाई समय दिन भ्याएकी नै छु। म एउटा यस्तो अफिसमा काम गर्दैछु कि त्यो संस्था पनि अपाङ्ग असहाय बुढाबुढी जस्ताको घरमा नै गएर स्याहार सुसार गर्ने संस्थामा कम्युनिकेसन म्यानेजरको रूपमा म काम गर्दै आइरहेको छु। हाम्रो नेपालमा अपाङ्गता असहायलाई रोजगारी कसैले पनि दिँदैनथे, तर जुन हेल्थ एट होमका फाउन्डर डाक्टर विशाल ढकालजीले यस्ता मान्छेलाई रोजगार दिनुभएको छ, जो अपाङ्ग र असहाय एकल महिला जस्तालाई रोजगारी दिनुभएको छ र मलाई पनि डाक्टर विशाल ढकाल सरले त्यहाँ आफ्नो रोजगारी दिएर मेरो जीवनको बाटोमा साथमा हात मिलाइदिनु भएकोमा हार्दिक आभार दिन चाहन्छु। मलाई दुःखमा हात दिएर यहाँसम्म आइपुग्ने अवसर दिनुभयो, म धेरै धन्यवाद दिन चाहन्छु र यो गुणलाई मेरो जीवनभर कहिले पनि बिर्सन छैन। डियर जीवन, आज म अपाङ्गता नभएको भए मैले यो अवसर पाउने नै थिएन, राष्ट्रिय खेलाडी हुन पाउँथिनँ होला। कसैको घर परिवारलाई स्याहार सुसार गर्ने र छोराछोरी स्याहार्ने खेतीपातीमा नै सीमित हुन्थे होला। तर आज म जुन ठाउँमा छु खुसी नै छु। सोचे जस्तो हुने भए यति पीडा कष्ट सहेर बस्नु पर्दैन थियो पनि होला। दुःख पीडा जतिसुकै भए पनि डियर जीवन, अपाङ्गतै जिन्दगी भए पनि हिँड्दै जाँदा हिँड्दै जाँदा धेरै थरीका बाटाहरू आउँदा रहेछन्, जिन्दगीका धेरै मोडहरू आउँदा रहेछन् डियर जीवन। त्यही मध्ये कुनै बाटोमा हिँड्दा हिँड्दै एउटा घनघोर जंगलको बीचमा एउटा सहयात्री भेटेको थिएँ डियर जीवन। एउटा अन्धकार, कसैको आड भरोसामा नभएको ठाउँ, घनघोर जंगल, बाघ भालुको डर, त्यस्तो बाटोमा एक असल यात्रीले हात दिएर घनघोर जंगलबाट बाहिर निकाल्ने एउटा असल सहयात्रीसँग भेट भयो। अब त केही हुन्छ कि भनेर डराउने ठाउँ थिएन र म आफ्नो डर निकाल्ने कोसिस गरेँ डियर जीवन। धेरै नै खुसी भएँ। जिन्दगीदेखि वाक्क भएको म आफैमा आफैले खुसीका रङ्गहरू भरे जत्तिकै महसुस गर्न थाले। सप्तरङ्गी इन्द्रेणीको रङ्ग जस्तै मेरो आँखाको अगाडि धेरै जीवनका रङ्गहरू देख्न थाले, सात रङ्गहरू देख्न थाले। जीवनमा धेरै रङ्गहरू छरे जस्तो आभास दिलाउन थाले आफैमा आफैले। हो, मेरो जिन्दगीमा कोही एउटा मेरो खुट्टाको सहारा भएर आएको थियो। घर परिवारसँग पनि राम्रो जान पहिचान रहेछ उसको, तर म भने राम्रोसँग उसँग चिन्दैनथेँ। म अपाङ्गता भएको थाहा पाएको रहेछ। मेरो जीवनमा खुट्टा भएर आउँदा धेरै खुसी लागिरहेको थियो। अँध्यारो औँसीको पूर्णिमाको दिनमा, अँध्यारो औँसीको रातमा भेटिएको मान्छेलाई झलमल्ल तारा टहल्किलो पूर्णिमाको दिनमा भेट्न मन लागेको थियो डियर जीवन। सधैँभरि हामी अँध्यारो रातमा नै भेट कुराकानी गर्ने गर्थ्यौं। सधैँ बालापन दुखीका कुरा हुँदै आए डियर जीवन। गर्दै भन्दै जाँदा हामी दूरीले पनि केही टाढा थिएनौं र दूरीले केही टाढा थियौं। खालि अँध्यारो रातमा फोनमा मात्रै सीमित थियौं। तर उसले मलाई पहिला नै देखेको थियो रे, तर मलाई थाहा भएन। एक दिनको कुरा हो डियर जीवन, उही रातिको 10 बजेको थियो र उसको फोन आयो र फोनको घन्टी बज्छ। कालु, म भोलि काठमाडौँ आउँदैछु। पहिलो शब्द त्यही नै थियो उसको। म काठमाडौँमा, ऊ सिन्धुलीमा। धेरै खुसी भएँ, यति धेरै माया गर्ने मान्छे म जस्तोलाई पनि भेट्न आउँदैछ रे भनेर धेरै मनमा कुराहरू खेलाए। तर मलाई जिस्काएको पो रहेछ, पछि थाहा भयो। त्यस दिन रातभरि मलाई निद्रा लागेन र मलाई त्यस दिन राति अचानक उसले प्रेम प्रस्ताव राखेको थियो। डियर जीवन, संसारलाई बिर्सिएर तिमीलाई मैले चुनेको छु, मेरो लागि तिमी मात्रै योग्य धेरै सुनेको छु। मेरो बारेमा सबै थाहा भएको, घर परिवारसँग बुझेको, त्यसैले मैले प्रेम प्रस्तावलाई स्वीकारे डियर जीवन, स्वीकारे। हो, मैले उसको प्रेम प्रस्तावलाई स्वीकारे। मैले नदेखेको नचिनेको पनि होइन, तर मैले नदेखे पनि उसले बाहिरबाटै मलाई हेरिसकेको रहेछ, देखिसकेको रहेछ। म तिम्रो खुट्टा भएर जीवनमा उभिन आउँछु। म तिमी जस्तो सुकै अवस्थामा भए पनि अरूको हुनेवाला छैन। तिमीलाई घर परिवारसँगै मेरो घरमा भित्र्याउनेछु, मेरो घरमा सजाएर राख्नेछु, मेरो गमलाको फुलसरी सजाएर राख्नेछु। हो, मेरो घर परिवारमा। तिम्रो खुट्टा चल्दैन त के भयो, तिमी दिमागले सबै कुराहरू चलाउन सक्छौ भने घरमा के को पिर गर्नु? मलाई तिमीलाई मैले हेर्नु पर्दैन, तिमीले बरु मलाई हेर्नुपर्छ भन्ने गर्थ्यो र भन्नुहुन्थ्यो। डियर जीवन, धेरै हौसला दिनुहुन्थ्यो। म नि जीवनमा उहाँको हौसलादेखि निकै नै खुसी थिएँ र उहाँको कुराहरूमा धेरै नै आफ्नो दुःखलाई बिर्साइदिन्थेँ र बिर्सन्थेँ पनि। माघ 13 गतेको कुरा हो, हाम्रो एक्कासी भेट भयो। डियर जीवन, मलाई आजसम्म पनि सबै कुरा र सबै मितिहरू थाहा छ, कुन कुन मितिमा के के भयो भनेर। अचानक काठमाडौँ आएर मलाई म आएको छु भेट्न आऊ भन्दै फोन गर्नुभयो। मलाई झुटो त बोलेको होइन नि भन्दै फोन गरे र फोन कुराहरू गर्दै गरे।
र नभन्दै आउनुभएको नै रहेछ। म भेट्न गएँ। हाम्रो भेट गौशालाको पशुपति मन्दिरको जाने बाटोमा रुखको छाहारी मुनि पहिलो भेट भएको थियो। डियर जीवन, खुल्ला आकाश हजारौंको भिडमा भएको थियो। ऊ कालो प्यान्ट र टी-सर्टमा आउनुभएको रहेछ। म सदाबहार उही पहिरनमा, उही मेरो व्हीलचेयर समाएर उही व्हीलचेयरको सहारामा थिएँ। हाम्रो भेट 2 घण्टाको थियो। हामी दुवैजना अब छुट्ने समय भइसकेको थियो र छुट्न लाग्यौं। म छुटेर प्रज्ञा छात्रावासतिर जान लागे, उहाँ आफ्नो साथीकोतिर जानुभयो। हामी आफ्नो आफ्नो गन्तव्यतिर लाग्न पुग्यौं। मनमा धेरै नै कुराहरू सलबलाइरहेका थिए। राति उही समयमा फोन आयो, कालु के गर्दैछौ भन्दै सोध्न थाल्नुभयो। आजको हाम्रो भेट कस्तो लाग्यो तिमीलाई भन्दै सोध्नुभयो। आजको भेट हजुरलाई कस्तो लाग्यो भनेर मैले पनि प्रस्ताव गरेको थिएँ। मेरो मायामा कुनै पनि कमी त छैन भन्दै भन्नुहुन्थ्यो। आकाशका जुनतारालाई सोधे हुन्छ मेरो माया, पिरतीको फुलबारीमा पुतलीलाई सोधे हुन्छ मेरो माया। चाहिँदैन मायाको बिउ उमार्नलाई यहाँ हजुर, डाली काटी कलममै रोपे हुन्छ मेरो माया। चाहिँदैन मायाको बिउ उमार्नलाई यहाँ हजुर, डाली काटी कलममै रोपे हुन्छ मेरो माया। ठिकै लाग्यो, धेरै समयपछि भेट भयो, खुसी नै थिएँ म। आफू यस्तो भएर पनि यति नै धेरै माया गर्ने मान्छे भेटाएको थिएँ मेरो जीवनमा र मैले सोच्ने गर्थेँ मलाई पनि यति धेरै माया गर्ने मेरो जीवनमा रहेछ भन्दै उसँग फोनमा रोएँ, रुन लागेँ। त्यो आँसु कुनै भोको रुवाई थिएन, त्यो आँसु, त्यो रुवाई मेरो पीडाको रुवाई थिएन, मात्र मेरो रुवाई खुसीको रुवाई थियो। डियर जीवन, ऊ काठमाडौँ आउनुको कारण विदेश जाने मेन पावरहरूमा बुझ्न पनि आउनुभएको रहेछ र सबै कुरा गर्नुभयो। काली म केही समयको लागि विदेश जाँदैछु र विदेश जान्छु, अलिअलि पैसा जम्मा गरेपछि हामीले आफैले केही गर्न सक्छौँ र हाम्रो लागि हाम्रो जीवन सङ्घर्ष सम्हाल्नको लागि, हाम्रो जीवन सफल पार्नको लागि सजिलो हुन्छ, तिमीलाई नै सजिलो हुन्छ, अरूको आश गर्नु पर्दैन, आफ्नै केही व्यवसाय गरेर बस्नेछौँ भन्दै मलाई सम्झाउनुभयो। डियर जीवन, नभन्दै केही समयपछि दुबईको भिसा, उहाँको दुबईको भिसा लागेछ। उहाँ युएई दुबईमा जाने फाइनल गर्नुभएछ र मलाई फोनमा भन्नुभयो, काली मेरो भिसा लागिसक्यो, म अब 3 वर्षको लागि विदेश जाँदैछु र म जानुभन्दा पहिला तिमीलाई एकपटक भेट्छु भन्दै फोन गर्नुभएको थियो। त्यसको केही दिनमा घरबाट विदेश जानको लागि काठमाडौँ आउनुभएको रहेछ। अब मलाई छोडेर टाढा जाँदै हुनुहुँदो रहेछ। धेरै नरमाइलो महसुस गरिरहेको थिएँ। मन त हो दुखी हाल्दो रहेछ, सायद मनभन्दा कोमल अरू नै के नै रहेछ र यो मनमा सानो चोटले पनि छेद विच्छेद हुँदो रहेछ, सानो प्रहारले पनि आहत हुन सक्ने। यही मनमा आज चोट लागेको छ। डियर जीवन, 2071 साल 2071 साल 11 2071 सालको 25 गतेको राति 10 बजेको उहाँको उडान थियो। मबाट केही समयको लागि मदेखि टाढा जाँदै हुनुहुन्थ्यो। मनमा धेरै उराटका पानाहरू सलबलाइरहेका थिए, मनमा धेरै उतार चढाउहरू भइरहेको थियो, तर के गर्नु, बाध्यता नै थियो, जानै पर्ने थियो। डियर जीवन, पहिलेको दुःख पछिको सुख सम्झेर केही भन्न सकिन, रोक्न सकिन, छातीमाथि ढुङ्गा राखेर बाध्य भएर पठाउनलाई मेरो जीवन। 25 गतेको दिन मेरो लागि धेरै नरमाइलो दिन थियो। मनभरि पीडा, मुटुभरि माया बोकेर उहाँलाई उडाउन चार पाङ्ग्रे स्कुटरमा राखेर म आफैले चलाएर उहाँलाई लिएर अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा गेट नजिकै पुगेँ। त्यहाँ उहाँसँग जाने साथीहरू पनि रहेछन्। म एउटा फूल पसलमा गएर सयपत्री फूलको माला र सेतो खादा, रातो खादा लिएर उहाँ उभिएको ठाउँमा गएँ। भित्र जान ढिला हुन लागिसकेको थियो, भित्र जान ढिला भइसकेको थियो। अनि उहाँको गलामा त्यो माला पहिराएर उहाँको गलामा मैले त्यो खादा सजाएँ। मुखमा हेर्न खोजेकी थिएँ, तर मलाई उहाँले अङ्कमाल गरेर भन्नुभयो। म नि उहाँको छातीमा टाउको राखेर रुन थालेँ। डियर जीवन, आफूलाई ख्याल गर्नु है, मदेखि टाढा भए पनि हरपल तिम्रो सम्झनामा नै हुनेछु।
केही परे मलाई भन्नु, एक्लो फिलिङ कहिले नगर्नु, कहिले पनि नसोच्नु है, आफूलाई एक्लो कहिले नबनाउनु है काली भनेर सम्झाएका सम्झनाहरू आज पनि कानमा गुन्जिरहन्छन्। उसले त्यति भनेपछि आँखाबाट आँसु रोकिएनन्। डियर जीवन, म कसरी बताउँ छुटिनु पर्नेको पीडा, चुटिनु पर्नेको फूलको थुङ्गा जस्तै र चुटिसकेको गुलाबको फूलको एउटा टुक्रा जस्तो मेरो मन अनि फुटिरहेको र टुक्रा टुक्रा भएर काटिएको बालुवा जस्तो मेरो मन। डियर जीवन, डियर जीवन, साउन महिनामा एकपटक झरेर फेरि फेरि अर्को बर्सात हुन्छ, तर आँखाबाट झर्ने बर्सातहरू लगातार बर्सिरहे मेरो आँखाबाट। डियर जीवन, हामी एक अर्काको अङ्गालोमा थियौँ, हामी अन्तिम समयमा थियौँ। उसले मेरो हात समाएको थियो, म भने उसको छातीमा टाउको राखेर रुँदै थिएँ, कराउँदै थिएँ, चिच्याउँदै थिएँ। मलाई अब छोडेर सायद जाँदै हुनुहुन्छ, छुटिनै पर्ने, जानै पर्ने। अनि मैले आफ्नो टाउको उठाएर उसको मुखमा हेरेको थिएँ। डियर जीवन, उसको आँखा भरिएको रहेछ, आँसु झरिरहेको रहेछ। उसको हामी अनि उहाँको र हाम्रो छुटिने बेलाको बोली र उहाँको यस्तो थियो, कालु राम्रोसँग बस्नु है, पिर नगर्नु, म छिटै नै आउँछु, तिम्रो भएर आउनेछु भन्दै विदाईका हातहरू हल्लाउँदै सिसाभित्र, कालो सिसाभित्र जानुभयो। म भने एउटा माहुरीको रानी हराए जस्तो भएर म आफ्नो छात्रावासतिर लागेँ। डियर जीवन, दिनहरू बित्दै गए, समय बित्दै गयो, समयले कोल्टे फेर्दै गयो। ऊ आफ्नो काममा पुगेर फोन पनि गर्नुभयो, काम राम्रो नै रहेछ भनेर भन्नुहुन्थ्यो। फोन र फेसबुकमा कुरा भइरहन्थ्यो, धेरै सम्झाउनुहुन्थ्यो र गएको एक वर्षसम्म मलाई एक्लो महसुस हुन कहिले दिनु भएन। हो, मैले एक्लो आफूलाई पीडा र एक्लो फिलिङ कहिले गरिन पनि, एक्लो महसुस कहिले गरिन पनि। अलिकति समय हुने बित्तिकै एसएमएस गर्नुहुन्थ्यो र फोन पनि आउँथ्यो। तर डियर जीवन, एक वर्षपछि भने फोन आउन पनि कम भयो, फेसबुकमा पनि अनि कलमा पनि अनि एसएमएस आउन पनि कम हुन थाल्यो। कता कता पिर लाग्न थाल्यो। फोन गरेको बेला सोध्न त सोध्थे, तर मलाई नै सम्झाउनुहुन्थ्यो, काली आजकल मेरो काम धेरै छ, साहुहरूले फोन चलाएको देख्यो भने पैसा काट्छ भन्नुहुन्थ्यो। होला पनि परदेशको ठाउँ कसले पो देखाछ, कसले पो बुझ्छ भनेर आफ्नो मन आफैले सम्झाउँथे। तर त्यस्तो हुँदो रहेछ या यस्तो हुँदो रहेछ भनेर उसले मेरो बारेमा उसका साथीहरूलाई भनेको रहेछ। साथीहरूले उसको मन परिवर्तन गरिदिएका रहेछन्। म आफू यति राम्रो छस्, त आफू यति राम्रो छस्, किन एउटा अपाङ्ग केटीलाई हेरेको छस्, तेरो के कमी छ र, पछि धेरै दुःख हुन्छ, त्यस्तो अपाङ्गको सँग बिहा गरेर पछि गाह्रो हुन्छ भनेर मेरो फ्रेन्डको मन फेरिदिएछन्। डियर जीवन, त्यसैले त उहाँको मन टुक्रेको रहेछ, मदेखि बिछोडिन खोजिरहेको रहेछ, मदेखि उहाँ टाढिन खोज्नु भएको रहेछ। डियर जीवन, फोन गर्न धेरै नै कम भइसकेको थियो, तर मैले उसलाई कहिले पनि नराम्रो बोलिन, तर उहाँको बाटो सधैँभरि हेरिरहे र अन्त बाटो त मरेको छैन होला भनेर सोच्थे, आफैलाई मन बुझाउँथे र उसको आउने दिन गन्दै गर्थे। हेर्दा हेर्दै जाँदा जाँदै उहाँ आउने दिन पनि आइसक्यो। 3 वर्ष पनि भइसक्यो र विदेश बसेको 3 यात्रा पनि सकियो। अब त मेरै नै हुन्छ र मेरो आफू आउँदै हुनुहुन्छ भन्दै खुसी भएको थिएँ। नभन्दै उहाँले मलाई आउने मिति भन्नुभयो। 28 गते रातिको 12 बजे नेपाल आइपुग्नु भएछ, तिमी भोलिपल्ट आउनु मलाई भेट्न भनेर भन्नुभयो। त्यो 28 गतेलाई दिनमा 4 चोटि हेर्थे। हेर्दा हेर्दै 28 गतेको मिति पनि आइसक्यो। त्यो रातभरि निद्रा लागेन। डियर जीवन, निदाउ कसरी, किनकि जो अतीत मलाई छोडेर गएको थियो र एक वर्षसम्म सुख दुःखको आश्वासन दिएको थियो र मलाई कहिले एक्लो हुन थोकेको दिएन। मेरा दुखेका घाउ र मेरा सुकेका र ओइलाएका जीवनका कथाहरूमा ऊर्जा थप्ने काम गर्नुभयो, पानी भर्ने काम गर्नुभयो र रङ्गहीन मेरा यथार्थ जीवनलाई रङ्ग दिएर मेरो जीवनलाई रङ्गीन बनाउने काम गर्नुहुन्थ्यो। मैले कसरी बिर्सु, तर एक वर्षपछिको उहाँका एक्कासी भएका परिवर्तनहरूलाई सम्झिँदा आज पनि मैले आफूलाई बुझाउन सकिनँ। फेरि पनि कोसिस गरिरहेँ, यदि उहाँसँग भेटेर उहाँलाई सम्झाएर फेरि उहाँको मन फर्काउन सक्छु कि भनेर आफैलाई सम्झाउने कोसिस गरिरहेँ। अनि तिमी आउँछौ भने हरेक दिन गनिरहेँ, तिमी आउँछौ भनेर हरेक दिन गनिरहेँ, त्यही आशले प्रत्येक दिन आकाश हेरिरहेँ। भोलिपल्ट म भेट्नको लागि मनमा धेरै खुसी बोकेर आफ्नो चारपाटे स्कुटरमा, चारपाङ्ग्रे स्कुटरमा काठमाडौँको कोटेश्वरमा गएँ। उहाँ त्यही लजमा बसिरहनु भएको थियो। हाम्रो भेट कुनै गोप्य ठाउँमा भएको थिएन, न त कुनै होटेलमा नै थियो। हामी बाहिर कोटेश्वरको खुल्ला आकाशमुनिको एउटा खुल्ला चौरमा भेटेका थियौँ। ऊ उभिरहेको थियो र आफ्नो स्कुटरमा म बसेर कुरा गर्न लागेँ, तर उहाँको मुहारमा कुनै पनि खुसियाली देखिन। मबाट टाढा भइसक्नु भएको रहेछ। किन हजुर निराश हुनुहुन्छ, सन्चो छैन कि भनेर सोध्ने कोसिस गरेँ। होइन, राति आएको होला, राम्रोसँग निद्रा नपुगेर होला नि भनेर भन्नुहुन्थ्यो। मैले खाजा खान जाउन भनेर आग्रह गरेँ, तर मान्नु भएन। साथीहरूको सामान लगिदिनु छ, म भोलि नै जान्छु भनेर भन्नुभयो। मलाई ल्याइदिएको सामान दिनुभयो। सामान खासै केही ल्याउन सकिन भन्दै भन्नुभयो। जे छ त्यसमा नै खुसी हुनु है भन्दै मलिनो हाँसो हाँस्नुभयो र हाँसो नलागेको खिस्सा हाँसो हाँस्नुभयो। डियर जीवन, मलाई कुनै बहुमूल्य चिज चाहिएको थिएन, मलाई त केवल चाहिएको थियो उहाँको माया र उहाँको साथ। तर उहाँले हात समाउँदै भन्नुभयो, काली म भोलि नै घर जान्छु, घरमा गएर सबै कुराहरू मिलाएर तिमीसँगै बस्ने भएर आउँछु भन्दै मलाई आशाको खेती देखाउँदै आश्वासनको टुप्पोमा राखेर जानुभयो। न हामीसँगै बसेर चिया कफी नै खायौँ। जहाँ भेटेको त्यहीँबाट नै आफ्नो आफ्नो गन्तव्यतिर आफ्नो आफ्नो बाटोतिर लाग्यौँ। 2 घण्टाको भेटमा कुनै पनि पहिला जस्तो परिवेश भेटिन। मैले कुनै पनि फरक पहिलाको जस्तो कुनै पनि माया देखिन र बिल्कुलै अलगै देखेँ, अलगै भेटेँ। डियर जीवन, मैले आफ्नो स्थानतिर लागेँ। घर जाँदा राम्रोसँग जानु है, फोन गर्दै जानु, घरमा गएपछि पनि फोन गर्नु है भनेर हात हल्लाएँ र आखिरी हात हल्लाएँ। हो, म आखिरी बिदाई र आखिरी छुटाइबाट उहाँलाई बिदाई गर्दै थिएँ। मनमा धेरै नै कुराहरू खेलाउँदै आएँ। रातभरि मनमा नाना थरीका कुराहरू खेल्न थाले। सोचे भन्दा फरक देखेँ त्यो परिवेश। भोलिपल्ट बिहान बस चढेपछि फोन आयो। डियर जीवन, म गएँ है काली, तिमीले फोन नगर्नु, म नै गर्नेछु समय मिलाएर भन्नुहुन्थ्यो। म मलिन स्वरमा छिट्टै आउनु है भन्दै रोएँ कराएँ। ल ल, म सकेसम्म छिट्टै नै आउने कोसिस गर्छु भन्दै फोन राख्नुभयो। काठमाडौँबाट 6 घण्टाको यात्रा नै थियो, तर 12 घण्टा बितिसक्दा पनि फोन आएन। म फोनको घन्टीको इन्तजार गरिरहेको थिएँ। म आफैले यताबाट फोन गर्न बाध्य भएँ, किनकि 6 घण्टामा पुग्ने यात्रा 12 घण्टा बितिसक्दा पनि मलाई उहाँको फोन आएन। म आफैलाई पिरोलेँ, चिन्तामा रहेँ र आफैलाई थकित महसुस गरेँ। तर फोन अर्कैले उठाएको रहेछ, तर धेरै नै रुन मन लाग्यो। कतैबाट पनि सम्पर्क हुन सकिन। डियर जीवन, निराश यो जिन्दगीमा आशाका कुरा के गर्नु है, सोचेको कुरा पुरै हुन्न, कुनै कुरा पनि हुँदैन, खासाका कुरा के गर्नु है। ठूला बडा मान्छे अनि विश्वास गरी पाइला चाल्दा आगो लागो झोपडीमा पछिका कुरा के गर्नु है। घर पुगेको 4 दिनपछि फोन आयो। डियर, केही बोल्न सकिन, भक्कानिँदै कहाँ हुनुहुन्छ, किन फोन नगर्नु भएको भन्दै रोएँ कराएँ। अनि मेरो माया खुबै स्वार्थको थिएन। सात समुद्र एकै ठाउँमा मिसिएर कञ्चन निलो पानी बगेको जस्तो थियो मेरो माया। उसलाई मेरो माया चाहिएको रहेनछ, उसले आफ्नो शरीरको घमण्ड गरेछ। म भने यता छटपटिएर रात दिन उसकै यादमा तडपिएर बाँचेको थिएँ अनि उसलाई पर्खिएर बाँचेको थिएँ, उसलाई पर्खिएर बसिरहेको थिएँ। डियर जीवन, अनि म उहाँको फोनमा फोन आउने कहिले आउँछ भनेर सोध्दै थिएँ र उहाँको फोनको प्रतीक्षा गर्दै थिएँ, तर थाहा छैन अब कहिले हुन्छ भन्दै फोन राखिदिनु भयो र हतार हतार गर्दै फोन राख्नुभयो। डियर जीवन, दिनहरू बित्दै गएका थिए, दिनहरू बित्दै गएका थिए, तर आशामा नै बसेकी थिएँ म। मेरो आशा आशामा नै सीमित रहने भयो। म आफै अफिस जाने बाटोमा हेरिरहन्थेँ र ठुलो ठुलो हेरिरहन्थेँ। म हिँड्ने बाटो उसलाई थाहा थियो कतै मलाई फोन नगरी एक्कासी काली भन्दै पो अगाडि आउने हो कि सरप्राइज दिएर भन्दै हजारौं कल्पनाहरू कल्पिँदै हिँडिरहेँ। हो, ऊ आउने बाटो हेर्दै हजारौं कल्पनाहरू कल्पिँदै उहाँ आउने बाटो हेरिरहेँ डियर जीवन। तर ऊ आफ्नै संसारमा रमाउन थालेको रहेछ। ऊ आफ्नै संसारमा रमाउन थालेको रहेछ। हो, ऊ आफ्नै संसारमा पुगिसकेको रहेछ डियर जीवन। म उहाँको बाटो हेर्दा हेर्दै थाकिसकेँ र उहाँको बाटोलाई निहाल्दा निहाल्दै आफ्नो जीवनलाई बिल्कुल दुखी तुल्याएर म उहाँको बाटो निहाल्दै निहाल्दै आफूलाई बेहोसी अवस्थामा पुर्याउन बाध्य भएछु डियर जीवन। हो, म उहाँ आउने बाटो हेरिरहेको थिएँ डियर जीवन। मुटुभित्र पीडा लुकाई हाँसु कसरी, मुटुभित्र पीडा लुकाई हाँसु कसका लागि, बगरको ढुङ्गा बनी बाँचु कसका लागि, मुटुभरि पीडा लुकाई हाँसु कसका लागि, बगरको ढुङ्गा बनी बाँचु म कसका लागि। बैकुनी यो समाजले राम्रो देख्दा डाहा गर्छ, सारङ्गीको तार रेटी नाचु म कसका लागि। अचानक एक महिनापछि मेरो मोबाइलमा एसएमएसको घन्टी बज्यो। सबैभन्दा माथि सरी काली, मेरो मोबाइल हरायो, तिमीलाई फोन गर्न सकिन। आज पनि म तिमीलाई फोन गर्ने कोसिस गरेको थिएँ र आज पनि मेरो साथीको मोबाइलबाट तिमीलाई एसएमएस गर्दैछु। मदेखि नरिसाउनु है, म अब छिट्टै विवाह गर्दैछु। यो सब कसरी भनौँ हजुरलाई डियर जीवन, उहाँले गरेको त्यो कुराहरू। मुटु दिए माया दिए बदलामा चोट दियो, मुटु दिए माया दिए बदलामा चोट दियो, कोपिला झैँ कोपिलामै झरी फुल रीति दियो बोट दियो, मुटु दिए माया दिए बदलामा चोट दियो, कोपिलामै झरी फुल ऋतु ऋतु बोट दियो। यादै यादमा तडपाएर रुवाउने विचार भए सँगै जिउने सँगै मर्ने किन त्यो अठोट दियौ। जुन एसएमएस पढेको मात्रै थिएँ त्यसपछि मलाई केही थाहा भएन। जुन मान्छेलाई धेरै माया गरेको थिएँ आज आएर यो अवस्थामा सम्म पुग्ने त्यस्तो आश गरेको थिएँ र यस्तो एसएमएस पठाउन सक्ने भएछ ऊ डियर जीवन। म धेरै रोएँ, धेरै कराएँ, म बिरामी नै परेँ। उसको एउटा एसएमएसले मलाई हस्पिटलको बेडमा नै भर्ना गर्नु पर्यो। म कुनै रोगले हस्पिटलमा गएको थिएन। म एउटा कसैको मायामा र मायाको तडपाइमा मात्रै थिएँ। काठमाडौँको मोडल हस्पिटल बेड नम्बर 14 मा बिना रोगको बिना दुखाइको र छटपटिरहेको थिएँ म। मलाई कुनै रोग पनि थिएन, मलाई कुनै रोग पनि थिएन। बस यति थियो, मेरो खुट्टा चल्दैन थियो। मेरा छटपटाइरहेका यी शरीरहरू, यी मनहरू उसको मायाको आभास खोजिरहेको थियो। सेता कपडा लगाएका मान्छे आएर मलाई हेर्थे जान्थे। मलाई कुनै पनि मेडिसिन खानुपर्ने थिएन डियर जीवन, मात्र तिमी आएर मेरो हात मात्रै समाइदिए पुग्छ काली भन्दै भनेका बोलीहरू यहीँ आएर बोलिदिएको भए म सायद ठिक हुन्थे पनि होला। तर तिमी अरू नै कसैको हात समाउनु भइसकेका रहेछौ। म भने हस्पिटलमा तिम्रो नाम लिँदै थिएँ, छटपटाउँदै थिएँ भने हस्पिटलको तिम्रो नाम लिँदै छटपटाउँदै थिएँ म हस्पिटलमा, हो तिम्रो नाम लिँदै। तिमीले आफ्नो खुट्टाको धेरै नै घमण्ड गरेछौ, म अपाङ्ग छु, केही गर्न सक्दिनँ भनेर मलाई घृणा गरेछौ। हो, गरेछौ। तिमीले मलाई पाल्नुपर्छ, पछि दुःख हुन्छ भनेर मलाई धोका दियौ। म अपाङ्ग भए पनि तिमीले पाल्नु पर्दैन थियो, म नै तिमीलाई पाल्थेँ होला। हो, म दाउरा घाँस गर्न सक्दिनथेँ, खेतीपाती गर्न सक्दिनथेँ, काम त्यति मात्रै पनि त थिएन नि। म कुनै अफिसर भएर पनि काम गर्न सक्थेँ नि। सबैको सामु तिम्रो नाम राख्न चाहन्थे, तिमीलाई फलानुको श्रीमान सबैले सम्मान गर्न सक्ने बनाउँथे। तर तिमीले मेरो यो कुरा कहिले बुझेनौ, बुझ्न पनि चाहेनौ। किन बुझेनौ? म 3 महिनासम्म डिप्रेसनको शिकार भएँ र म डिप्रेसनको शिकारमा बाँचिरहेको थिएँ। तर तिमीले कुनै प्रभाव नगरी आफ्नो खुसीमा रमाइरहेका थियौ। तिमीलाई विगतका कुराहरूले छोएन है, कति पनि छोएन। यदि छिटै बिर्सियो है, कता कता सुन्छु तिम्रो घरमा लक्ष्मीको आगमन भइसकेको थियो। जे जस्तो भए पनि राम्रो होस्, कसैको भावना बुझ्ने शक्ति प्रदान गरून् भगवानले। मलाई जस्तै अरू कसैको आश्वासन देखाएर आगोको भुमरीमा नहालिदिनु है कसैको जीवन। तिमीले छोडेर गएदेखि आजसम्म म एक्लो नै छु, मैले कसैलाई रोजेकी छैन। तिमीले सोचेका होला उसले अब कसैलाई रोजिसकेकी होला भनेर, तर अब मैले कसैलाई मेरो आत्मादेखि नै माया गर्ने छैन। मेरो बारेमा सबै थाहा पाएर तिमीले थाहा पाएर पनि तिम्रो आँखाले देखेर त छोड्यौ भने अरू त अपाङ्ग भन्ने शब्द सुनेका पनि छैनन् होला, व्हील चेयर भनेको कस्तो हुन्छ देखेका पनि छैनन् होला। त्यस्तो मान्छेलाई त कसरी स्वीकार गर्छन् होला, कसरी स्वीकार गर्न सक्छन् होला? डियर जीवन, म कसैको रूप हेर्दिन, म कसैको सम्पत्ति हेर्दिन, म त मान्छेको व्यवहार हेर्ने मान्छे। मैले विगतका कुराहरूलाई बिर्सेर अब नयाँ बाटोतिर लागेको छु। तिमीले खुट्टाको घमण्ड गर्यौ र मलाई बीच खोलामा लगेर छोडिदियौ। मलाई वारी तार्न सकेनौ। म खोलाको पानी खाएर तिम्रो लागि मरिसके। हो, म तिम्रो लागि मरिसके। तिमी खुट्टाले हिँड्थ्यौ भने म व्हील चेयरमा हिँड्थेँ, फरक यति नै थियो। तिमी खरायोको गतिमा जान्थ्यौ भने म कछुवाको गतिमा जान्थेँ। हो, फरक यति नै थियो। तिमीलाई 1 घण्टा लाग्थ्यो त्यो ठाउँमा पुग्न भने मलाई 2 घण्टा लाग्थ्यो होला, तर पनि म त्यही गन्तव्यमा नै पुग्थेँ होला। उसले छोडेर गएपछि झिनो आश बोकेर सङ्घर्षका पाइलालाई अगाडि बढाउँदैछु डियर जीवन। हो, त्यसपछिका दिनहरू म आफ्ना सङ्घर्षका पाइलाहरूलाई आफै सङ्घर्ष गरेर लाँदैछु डियर जीवन। यदि राम्रो फुलबारीमा एउटा कुनै माली छैन, यदि राम्रो फुलबारीमा एउटा कुनै माली छैन, यस्तो चढ्दो जवानीको ओठमा कुनै लाली छैन, आफन्तको भिडबाट माया धेरै पाए पनि माया बाँड्ने रहर लाग्दा थाप्ने कुनै डाली छैन। मैले भने तिम्रा लागि सारा जीवन त्याग्न खोज्दा तिम्रो मनमा मेरा लागि कुनै ठाउँ खाली छैन। हो, यति राम्रो फुलबारीमा एउटा कुनै माली छैन, यस्तो चढ्दो जवानीमा ओठमा कुनै लाली छैन, आफन्तको भिडबाट माया धेरै पाए पनि माया बाँड्ने रहर लाग्दा थाप्ने छैन कुनै, थाप्ने कुनै डाली छैन। मैले भने तिम्रा लागि सारा जीवन त्याग्न खोज्दा तिम्रो मनमा मेरा लागि कुनै ठाउँ खाली छैन। जति पनि हाम्रो कार्यक्रम र लाइभ कार्यक्रमलाई साथ दिनुभयो साथीहरूलाई, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो प्रोग्रामलाई सुचारू गर्न सल्लाह सुझाव दिने समस्त हाम्रो कार्यक्रमको टिमप्रति हार्दिक आभार गर्न चाहन्छु म एडमिन। र सम्पूर्ण यति बेला हाम्रो लाइभ टेलिकास्ट फेसबुक लाइभ कार्यक्रम डियर जीवनको मेरो कथाको पहिलो श्रृङ्खला भाग 1 हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म एडमिन शिव बस्यालको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो यो कार्यक्रमको पहिलो प्रयासलाई हेरेर हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। हामीलाई अझै प्रभावशाली कार्यक्रम सञ्चालन गर्न र अब यस कार्यक्रमलाई अझै गतिशील र राम्रो मार्गमा लिएर जान थप ऊर्जा दिनुहुनेछ भन्ने आशा राख्दछु। र आजको यो डियर जीवनको मेरो कथाको पहिलो श्रृङ्खला भाग 1 मा काठमाडौँमा बसोबास गर्दै आउनुभएको अस्मि बियोगी दुलालज्यूको जीवन डायरीसँगै म एडमिन शिव बस्याल डियर जीवन पनि बिदा लिन चाहन्छु। शुभरात्रि, सभा खैर। फेरिको नेक्स्ट श्रृङ्खलामा फेरि कसैको नयाँ कथा लिएर उपस्थित हुनेछु र मेरो भाग 2 मा यदि कसैले पनि आफ्नो जीवन डायरीलाई मेरो यही मेरो जीवन डियर जीवन मेरो कथामा हजुरले समावेश गर्न चाहनुहुन्छ र आफ्नो जीवन डायरीलाई हामी मार्फत सेयर गराउन चाहनुहुन्छ र हाम्रो फेसबुक लाइभ कार्यक्रममा हजुरले पठाउन चाहनुहुन्छ भने हाम्रो fans page, फेसबुक page Travelers99 या हाम्रो इमेल आइडी t99post@gmail.com मा इमेल गर्नुहोला। र सम्पूर्ण श्रोता दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो एकल वाचन कसैको जीवन डायरी र कसैको स्टोरी हुँदाखेरि मैले हजुरहरूले गरेको कमेन्टहरूलाई यति बेला मेरो कार्यक्रमलाई रोकेर स्थगित गरेर बीचमा फलो गर्न सकिन माफी चाहन्छु। र यसैलाई पनि अझै प्रभावशाली भएर अझै बीचमा कार्यक्रम रोकेर तपाईँहरूको कमेन्टलाई फलो गर्न मिल्छ भने मेरो नेक्स्ट एपिसोडको लागि हजुरहरूले हाम्रो यसै कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। हामी हजुरको प्रतिक्रियालाई, हजुरको आशालाई निराशा कहिले बनाउने छैनौँ। र यति बेला जति पनि मैले हाम्रो कार्यक्रमको अनलाइन टेलिकास्टमा अहिले देख्दैछु, लक्ष्मी रिजाल घिमिरेजी हुनुहुन्छ, सुपर छ भाइ भन्नुभएको छ। लक्ष्मी दिदीलाई पनि धेरै धन्यवाद छ। हेमन्त बस्याल नाइस स्टोरी दाई भन्नुभएको छ, धन्यवाद छ भाइ। र गोविन्द गैरीजीले पनि नाइस दाई भन्नुभएको छ। दिपु बस्यालजीले पनि धेरै राम्रो छ भन्नुभएको छ। र म जाँदा जाँदै जति पनि साथीहरूका रिभाइन्ड र अगाडि गइसकेका कमेन्टहरूलाई पढ्न सकिन माफी चाहन्छु। र हाम्रो अबको आखिरी सेकेन्ड श्रृङ्खला भाग 2 मा फेरि उपस्थित हुने बाचासँगै अब आजको यो हाम्रो लाइभ कार्यक्रम डियर जीवनको मेरो कथाबाट म एडमिन पनि बिदा लिन अनुमति चाहन्छु। शुभरात्रि।